गर्दै एउटा जैविक मल पनि बनाउन मिल्ने प्रकारको एउटा प्रविधि अनुसारको एउटा बिन तयार भएको छ र हामीले पोखरा महानगरपालिका वडा नम्बर 15 र विकास नेपालको सहकार्यमा यो चाहिँ कम्युनिटीलाई वितरण गरिँदैछ। र आज हामी वडा नम्बर 15 का अध्यक्षज्यू अनि अरू मान्य सदस्यज्यूहरू, समुदायबाट पनि हाम्रो साथीभाइहरू हुनुहुन्छ भने विकास नेपालका निवर्तमान अध्यक्षज्यू साथै अध्यक्षज्यू हाम्रो बिचमा हुनुहुन्छ र हामी यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। र यस कार्यक्रमलाई अगाडि बढाउनु पूर्व केही शब्दहरू राखिदिनु हुनका लागि विकास नेपालका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद नन्दराम सरलाई।
हाम्रो ज्येष्ठ सभापति
ए डोलरा सर,
अहिले कमल प्रसाद पौडेल।
यस हस्तान्तरण कार्यक्रमका व्यक्तित्व तथा यस वडा नम्बर 15 का वडा अध्यक्ष, रेड क्रसका अध्यक्ष, हाम्रो विकास नेपालको अध्यक्ष तथा हाम्रो विष्णु गिरी सर, हाम्रो कार्य समितिका सदस्य नन्दराम सर अनि उपस्थित समुदायबाट आउनुभएका दाजुभाइहरू, यो हामीलाई गएको 2-3 दिन अगाडि मात्रै अध्यक्षज्यूले यो सहकार्यको लागि अनुरोध गर्नुभयो। अनि यहाँहरूलाई थाहा छ, विकास नेपाल पहिला चाहिँ एउटा कुष्ठरोगको क्षेत्रमा काम गर्ने विभिन्न एनजिओहरूलाई, नेपाल सरकारका स्वास्थ्य कर्मीहरूलाई एउटा असल कुष्ठरोग कसरी नियन्त्रण गर्न सकिन्छ, कसरी उपचार गर्न सकिन्छ भन्ने तालिम दिने तालिम केन्द्रको रूपमा थियो भने यो समयको परिवर्तन साथसाथै हामीले विकास नेपाललाई पनि अहिले एउटा नाम अनुसार नै विकासको क्षेत्रमा काम गर्ने त्यतातिर यसलाई सिफ्ट गरेका छौँ। किनभने अहिले लेप्रोसी 2009बाट इलिमिनेसन भएको नेपाल सरकारले घोषणा गरेको कारणले हामीले हाम्रो रणनैतिक योजनाहरू परिवर्तन गरेका छौँ। र अघि नन्दराम सरले भने जस्तै पहिला विष्णु सरको समयमा पनि हामी वडा नम्बर 15मा हाम्रो कार्यालय पनि यहीँ छ, हरियाली मार्गमा। पहिला आइएनएफको त्यो हरियो सर्कलभित्र नै थियो र अहिले चाहिँ हामी हरियाली मार्गमा छौँ। र पहिला पहिला पनि विष्णु सरले वडा अध्यक्षज्यूसँग सहकार्य गर्दै यहाँ धेरै कामहरू हामी हरेक वर्ष एउटा न एउटा काम चाहिँ वडाको भनौँ न स्थानीय सरकारसँग मिलेर हामी गर्छौँ। र यो वर्ष पनि वर्षको अन्तिम पनि भयो, यो वर्ष एउटा कार्यक्रम गर्नु पर्यो भनेर हामीलाई हाम्रो अध्यक्षज्यूले चाहिँ अनुरोध गर्नुभयो, सरसल्लाह पनि दिनुभयो। त्यस अनुरूप चाहिँ हामीले यो विष्णु सरकै पालामा एक वर्ष अगाडि यो एउटा कम्पोस्ट मल बनाउने, घरका फोहोर जुन काम नलाग्ने कुराहरू जसले चाहिँ लामखुट्टेहरू हुर्किन्छन्, अगाडि घरमा फोहोर हुन्छ, त्यस्ता कुराहरूबाट एउटा कम्पोस्ट मल बनाएर यसले तरकारी र फुलहरूलाई यसले असाध्यै राम्रो हुन्छ, वातावरण पनि राम्रो हुने, हाम्रो चाहिँ सानो जीविकोमा पनि यसले चाहिँ सहायता पुर्याउने हुनाले यसलाई हामीले राम्रो मानेर वडासँगको यो सहकार्य अत्यन्त फलदायी हुनेछ, समुदायले यसबाट राम्रो फाइदा लिनुहुनेछ भन्ने उद्देश्य राख्दै हामी अहिले यो कार्यक्रम गर्दैछौँ। र यो सहकार्यको लागि म वडा अध्यक्ष र वडाको सम्पूर्ण टिमलाई धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको सहकार्य, यहाँको सहयोग सबै सदा सर्वदा नेपाल विकास नेपालप्रति गर्नुभएको प्रेम र वास्ताको लागि पनि यहाँलाई धन्यवाद दिँदै छोटो भनाइ यहीँ राख्छु। धन्यवाद।
हुन्छ, धेरै धन्यवाद भन्न चाहन्छु विकास नेपालका अध्यक्षज्यूलाई, जसले अहिलेसम्म पोखरा वडा नम्बर 15 र विकास नेपालको सहकार्यको विषयमा पनि हामीलाई उद्धृत गरिदिनु भयो। अब म केही आफ्ना केही शब्दहरू राखिदिनु हुनका लागि यसै वडाको वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार। आज विशेष गरी हामीले यो कम्पोस्ट बिन उपभोक्ताहरूलाई वितरण गर्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम, छोटो कार्यक्रम गर्न गइरहेका छौँ र यो कार्यक्रममा उपस्थित हुनुभएका विकास नेपालका आदरणीय अध्यक्ष, र सबैजनालाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र हामीले विशेष गरी यो कम्पोस्ट बिन अहिले सहरमा धेरै फोहोर मैलाहरू हुने र यसले फोहोर मैलालाई न्यूनीकरण पनि गर्ने सँगसँगै हाम्रो सहरमा एउटा कौशी खेतीको अभियान पनि हामीले सुरु गरेका छौँ र कौशी खेती गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई एउटा कम्पोस्ट मल, एकदमै राम्रो मल त्यो कम्पोस्ट बिनबाट उत्पादन गर्न सकिने, जसले गर्दा हामीले बिहान बेलुका खाना पकाइरहँदाखेरि तरकारीका टुक्राहरू, खानाहरू रहेका खानाहरू त्यसमा प्रयोग गर्दाखेरि फोहोर मैला पनि न्यूनीकरण हुने र त्यो फोहोर मैलाबाट एकदमै राम्रो कम्पोस्ट मल बन्ने र त्यो कम्पोस्ट मल चाहिँ हामीले कौशी खेतीमा, गमलामा हामीले प्रयोग गर्न सक्ने भएको हुनाले त्यसका धेरै फाइदाहरू हामीले पछिल्लो समय लास्ट इयर हामीले 200वटा यस्ता भाँडाहरू वितरण गरेका थियौँ। अहिले पनि धेरै दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ त्यसबाट छुट्नु भएको थियो, उहाँहरूले हामीलाई पनि यस्तो सहयोग प्राप्त भएको थियो भनेर अनुरोध गर्नुभयो र यो वर्षको अन्तिममा हामीले पोखरा महानगरपालिका लास्ट इयरले चाहिँ फोहोर मैला शाखाले हेर्थ्यो, अहिले चाहिँ यो विशेष गरी कीर्ति महाशाखाले कौशी खेती गर्ने किसानहरूलाई एउटा प्रमोट गर्ने उद्देश्यले यो कामसँग जोडेर त्यहाँबाट हामीले थोरै रकम करिब 30,600 रुपियाँ त्यहाँबाट प्राप्त भएको थियो र 30,600 उपभोक्ताले हालेर हामीले करिब 34वटा कम्पोस्ट बिन चाहिँ महानगरपालिकाबाट हामीलाई प्राप्त भएको थियो उपभोक्ताको सहभागितासहित। त्यसै गरी त्यो 34वटा एकदमै न्यून भयो भनेर मैले हाम्रो विकास नेपाल जो सामाजिक संस्था पनि हो, धेरै सामाजिक क्षेत्रमा काम गर्दै आएको छ, त्यो संस्थालाई तपाईँहरूले यो वर्षको अन्तिममा केही काम गर्नुहोस् भनेर अनुरोध गरेका थियौँ र उहाँहरूले पनि करिब 30,600 बराबर उहाँहरूको र 30,600 उपभोक्ताको गरेर 34वटा सामान हामीलाई सहयोग गर्नुभएको छ। यसको लागि म विकास नेपाल संस्था र त्यसका अध्यक्ष, पूर्व अध्यक्ष लगायत सम्पूर्ण टिमलाई नै आफ्नो धन्यवाद ज्ञापन गर्न चाहन्छु र हामीले यो सामान चाहिँ जो त्यस्ता एकदमै इन्ट्रेस्टेड उपभोक्ताहरू हुनुहुन्छ, जनसमुदायहरू हुनुहुन्छ, जसले यो सामान प्राप्त गर्नको लागि निःशुल्क होइन, किनभने निःशुल्क गऱ्यो भने मान्छेले त्यसलाई मिसयुज गर्छ भनेर यो भाँडाको मूल्य 1800 रुपियाँ पर्छ अहिले र 1800मा 900 रुपियाँ उपभोक्ताको, 900 चाहिँ उनीहरूलाई अनुदान गरेर हामीले यो भाँडा वितरण गर्छौँ र हामीले विकास नेपालले पनि हामीलाई यो अभियानलाई, यो फोहोर मैला न्यूनीकरण गर्ने र कौशी खेतीमा प्रमोट गर्ने एउटा यो अभियानमा हाम्रो एउटा सहकारी सहयोगी संस्थाको रूपमा भएको हुनाले पुनः एकपल्ट धेरै धेरै धन्यवाद दिँदै यो मेरा भनाइहरूलाई पनि यति नै चाहन्छु र भोलिका दिनमा पनि हामीले सहकार्य गरेर समाजको हित, समाजलाई एउटा प्रगतितिर लैजाने कुराहरूमा हामी लागिरहनेछौँ। यो कुरा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्तान्तरण चाहिँ मैले सारलाई र सब दुईटा बसेर लगत चाहिँ समुदायलाई दिने।
यो समुदायलाई दिने कुरो त हामी गर्छौँ क्या, अहिले यहाँ फोटो खिच्न आउने हो, एउटा हजुरले दिनु।
एउटा चाहिँ हजुरले गरौँ।
यसको समुदायलाई दिने प्रक्रिया के छ भने नागरिकताको फोटोकपी र 900 रुपियाँ पैसा जान्छ,
ए
रजिस्टर गर्नु पऱ्यो फेरि। अहिले यही काम आएर।
हस्, thank you very much. जाउँछ युज गर्नु होला यसको।